नेपाल प्रिमियर लिग एनपिएलको तयारी चाहिँ लगभग लगभग सकिसकेको छ। एकातिर क्यानले चाहिँ यो पटकको एनपिएलको ब्रोडकास्टिङ राइट चाहिँ स्टार स्पोर्टलाई दिएको छ। T20 world कपदेखि एसिया कप साथै ओलम्पिकका म्याच चाहिँ स्टार स्पोर्टबाट हेर्न पाइन्थ्यो र अब चाहिँ एनपिएल पनि स्टार स्पोर्टबाट हेर्न पाइन्छ। यता कान्तिपुरको त्यो लो क्वालिटी म्याच हेर्नुभन्दा उता स्टार स्पोर्टको हाई क्वालिटी म्याच हेर्नु चाहिँ छुट्टै आनन्द हुन्छ र यसले चाहिँ के हुन्छ भन्दाखेरि एनपिएलमा ग्लोबल अडियन्स तान्न पनि अलिकति सजिलो हुन्छ। इन्डियाको कुरा गर्दा चाहिँ जे भने पनि हो कि नै, इन्डिया खराब इधर उधर भने पनि इन्डियाको यदि अडियन्सले एनपिएल हेर्छ भने चाहिँ एनपिएललाई ग्लोबल्ली गराउन अलिकति सजिलो हुन्छ। यदि इन्डियन अडियन्सलाई तान्नु छ भने अब ठुल्ठुला प्लेयर चाहिँ आउनुपर्छ र शिखर धवन, मार्टिन गुप्ती जस्ता खेलाडीले चाहिँ यो पटकको एनपिएलको लागि साइन गरिसकेका छन् र एनपिएल खेल्नेछन्। अब यस्तो धमाकेदार माहौलमा चाहिँ हामीले अघिल्ला भिडियोमा चाहिँ विराटनगर र कर्णालीको स्क्वाडको कुरा गरिसकेका छौँ। आजको यस भिडियोमा चाहिँ हामीले विशेष गरी सुदूरपश्चिमको स्क्वाड कस्तो छ र सुदूरपश्चिमको स्क्वाड चाहिँ कतिको बलियो छ भनेर कुरा गर्नेछौँ। सो यहाँ रहेको छ सुदूरपश्चिमको स्क्वाड। सुदूरपश्चिमको स्क्वाड कुरा गर्ने भन्दा दिपेन्द्र सिंह ऐरी क्याप्टेन र क्याप्टेन बनाइसक्यो अघि नै सुदूरपश्चिमले क्याप्टेन दिपेन्द्र सिंह ऐरी, त्यसै गरी विनोद भण्डारी, आरिफ शेख अनि अविनाश बोरा चारवटा त नेसनल टिमका खेलाडी छन्। सो सुदूरपश्चिम चाहिँ स्ट्रङ छ है। र एउटा न्युज पनि आएको थियो, सुदूरपश्चिमले चाहिँ दिनेश कार्तिकलाई ल्याउनु लाखा भनेर। अब त्यो न्युज चाहिँ कतिको फेक हो रियल हो त्यो त केही दिनमा थाहा भइहाल्छ। तर अहिलेको अवस्थामा चाहिँ जस सुदूरपश्चिमले दिनेश कार्तिक चाहिँ ल्याउन जस्तो लाग्छ मेरो विचारमा चाहिँ, आफ्नो विचार हो। अब यता कर्णालीले चाहिँ शिखर धवन ल्याइसक्यो, सुदूरपश्चिमले चाहिँ दिनेश कार्तिकलाई ल्याउँछ ल्याउन्न भन्ने कुरो थाहा छैन, तर सायद ल्याउन्न होला। अफिसियल रूपमा सुदूरपश्चिमले भने होइन, त्यो चाहिँ न्युज थियो अघि नै, न्युज त्यो न्युजकै रूपमा रह्यो कि। अनि चारवटा चाहिँ नेपालका नेसनल खेलाडी परे, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, अविनाश बोरा र अनि त्यहाँबाट खडक बोरा। र कतिपयले चाहिँ खडक बोरालाई अविनाश बोराको भाइ भनेर नि त्यो हालेको थियो कि नै, त्यो चाहिँ मलाई थाहा छैन फेरि यसबारेमा चाहिँ खास चाहिँ। अनि त्यहाँबाट अमित श्रेष्ठ अनि अर्जुन कुमार, अर्जुन कुमार चाहिँ सुदूरपश्चिम। र अर्जुन कुमारलाई चाहिँ एउटा न्युज के छ भन्दाखेरि सुदूरपश्चिमको एउटा भिडियोमा चाहिँ अर्जुन कुमारलाई बलरको रूपमा देखाएको थियो होइन कि, तर अर्जुन कुमार चाहिँ ब्याटर। सो त्यो चाहिँ अलिकति त्यो लाग्यो। अनि इशान पाण्डे, अनि त्यहाँबाट नरेश बुढार, अनि त्यहाँबाट भोजराज भट्ट। र अलिकति मिस्टेक हुनसक्छ स्पेलिङमा, सो don't mind है। पण्डियालामा बाख्रा चलाएपछि यस्तै हुन्छ भनेर कि कुरै त हो। अनि नरेन साउद, अनि त्यहाँबाट यति चाहिँ नेपाली खेलाडी, नेपालका नेसनल टिम प्लस नेपालका लोकल टिम लोकल खेलाडी, नेसनल टिम भन्न आइज नेपालका नेसनल प्लेयर अनि त्यहाँबाट लोकल प्लेयर गरेर यति भयो। अब चाहिँ विदेशी खेलाडी, विदेशी खेलाडी कुन कुन छन् त? रोहन मुस्ताफा। र एउटा चाहिँ के कुरो भन्दाखेरि सुदूरपश्चिमले चाहिँ के गरेको थियो भन्दाखेरि big name is reveal now भनेर हालेको थियो। म चाहिँ पुरै त्यो खतरा प्लेयर हाल्न लागेको थियो सुदूरपश्चिमले भनेर वेट गरेको थियो कि नै, अर्को दिन हाल्दाखेरि त रोहन मुस्ताफा भनेर हालेको थियो होइन। अलिकति हाँसो लाग्यो मलाई। जस रोहन मुस्ताफा is back. र युएले चाहिँ अहिले रोहन मुस्ताफालाई खेलाउन कि नै, नेसनल टिमबाट रोहन मुस्ताफा नखेलाए पनि धेरै भइसक्यो, तर सुदूरपश्चिमले चाहिँ रोहन मुस्ताफालाई ल्याइसक्यो। कारण चाहिँ रोहन मुस्ताफाको लडाकु चाल। सो अब यो एनपिएलमा चाहिँ कति कन्ट्रोभर्सी पर्छन् भनेर मजा आउँछ कि रोहन मुस्ताफासित। रोहन मुस्ताफा भर्सेस आसिफ शेख भन्ने छ त। जस रोहन मुस्ताफा चाहिँ कमेडी किङ लाग्छ मलाई। अनि त्यहाँबाट फेरि ब्यान्डोन एमसी मुलिन, र स्पेलिङ अलिकति मिस्टेक हुनसक्छ, त्यो आफ्नो ठाउँ छ। अनि स्टक, अनि यो अलिकति नाम पनि कति अप्ठ्यारो के, क्रिस्टियानो रोनाल्डो, लियोनेल मेस्सी भन्छ सजिलो छैन क्या अरे, अलिकति नाम पनि अप्ठ्यारो। अनि त्यहाँबाट साइब जैब। र यो रह्यो सुदूरपश्चिमको स्क्वाड। क्याप्टेन चाहिँ दिपेन्द्र सिंह ऐरी टाइगर, टाइगरको प्रदर्शन चाहिँ अहिले खासै थिएन, तर अब क्याप्टेन भइसकेपछि कस्तो हुन्छ भन्ने कुरो। अनि को हुन्छ ओपनर? ओपनर त अभियसली विनोद भण्डारी, अनि त्यहाँबाट अर्जुन कुमार, दुइटै एकदम स्ट्रङ। र अर्जुन कुमारले चाहिँ ठ्याक्कै के छ भन्दाखेरि ठ्याक्कै एनुअल सुरु हुने बेलामा उता अन्डर 19को म्याच पनि छ, सो एउटा दुइटा म्याच चाहिँ मिस गर्छन् भन्ने कुरो। कर्णालीले अर्जुन कुमार खेलाउन कि एउटा दुइटा म्याच चाहिँ, किनकि उता अन्डर 19 खेल्न पऱ्यो नि त। सो विनोद भण्डारी, अनि त्यहाँबाट को छ? नरेश साउथ, रोहन मुस्ताफा त अलराउन्डर। सो यही रह्यो कुरा। र सुदूरपश्चिमको टिम चाहिँ एकदम ब्यालेन्स छ, अघि नै सही छ।
अब सुदूरपश्चिमको टिमले चाहिँ दिनेश कार्तिकलाई अनुबद्ध गर्ने भनेर न्युज आएको थियो, त्यो चाहिँ अहिलेसम्म फिक्स छैन, फेक हो भनौँ, रियल पनि होइन फेक पनि होइन, होइन कि हुन्छ कि नै भन्ने फिक्स छैन। सो अब चाहिँ लगभग लगभग धेरै दिन छैनन्, सायद यही हुन्छ स्क्वाड। र तपाईँ विचारमा चाहिँ के लाग्छ, के सुदूरपश्चिमले यो पटकको पहिलो संस्करणको एनपिएलको टाइटल जित्ला अथवा नजित्ला? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। साथै सुदूरपश्चिमको टिम चाहिँ तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। र हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई।